हेलो हाई नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो डेली भ्लगमा। र डेली भ्लग चाहिँ मैले चाहिँ एकदम राति सुरु गरिरहेको छु, 7:30 बज्यो। तर मैले काम चाहिँ अघि 1 घन्टा भइसक्यो, 6:30 बजीदेखि यो काम थालेको होइन। के काम थालेको छु हजुरलाई देखाउँछु ल, किनकि अहिले यति बेला सुरु गरेको छु भने यसको भ्लग पुरा हुनलाई चाहिँ 2 दिन लाग्छ। आज यति बेला काम गरेँ र बाँकी काम भोलि गर्नेछु र हजुरलाई देखाउनेछु है त। मेरो हातको हालत यस्तो भइसक्यो, my God, हेर्नुहोस् त यस्तो भइसक्यो, के रहेछ त अब हेर्नुहोस् है त। ल हेर्नुहोस्, यति धेरै बोक्रा, यति धेरै लसुन। मेरो आजको यो नै यो लसुन छोडाएर नै गयो है। यो चाहिँ मेरै बारीको लसुन हो। यस्तो सानसानो लसुनहरूलाई चाहिँ मैले चाहिँ अब चाहिँ लसुनको अचार बनाउन लागिरहेको छु होइन। लसुन, टिमुर, खुर्सानी, अदुवा हालेर चाहिँ यसको चाहिँ पेस्ट बनाउँछु। यस्तो मिठो हुन्छ यसको अचार होइन। अनि यो पेस्ट चाहिँ जुनैमा पनि युज गर्न सक्नुहुन्छ, जस्तो कि नुडल्स बनाउनु भयो भने चाहिँ, नुडल्स भने चाउचाउ बनाउनु भयो भने पिरपिरो खानु मन लाग्यो भने त्यहाँ हाले पनि भयो होइन। अनि हाम्रो घरमा चाहिँ मेरो मुवा चाहिँ लसुन प्याज खानुहुन्न के, अनि त्यही भएर अनि हामी चाहिँ तरकारीहरूमा एकदम कमै युज गर्छौँ लसुन प्याज। खानु मन लाग्यो भने चाहिँ हामी यस्तो अचार बनाउँछौँ। अनि तरकारीहरूमा अनिखेर अनि अचारहरू पिन्दाखेरि पनि लसुनको हामी प्रयोग गर्दैनौँ, मुवालाई हुँदैन नि त। अनि मुवालाई निकालिदिएर अनि हामी चाहिँ यो बनाएको लसुन चाहिँ त्यसमा मोल्छौँ, मिठो हुन्छ क्या। म यो चाहिँ अब अचार चाहिँ भोलि बनाएर देखाउँछु ल। अदुवा तास्नु पर्यो होइन, खुर्सानी गर्नु पर्यो, टिमुर गर्नु पर्यो, सबै काम भोलि गर्छु। आज चाहिँ मैले सबभन्दा समय लाग्ने काम भनेको लसुन छोडाउने काम, जुन चाहिँ मैले गरिसकेँ। मेरो नङै दुखिसक्यो, नङै टट्टाइसक्यो। पहिला पहिला के पहिला पहिला है माइतीमा यस्तै लसुन छोडाउने काम गर्नुपर्ने कि, एकदम लसुन हालिने त्यहाँ होइन। अनि मेरो भागमा लसुन छोडाउने पर्थ्यो। अनि एउटा के पनि सुनेको थिएँ भने लसुनले चाहिँ नङ बलियो बनाउँछ अरे भनेर। अनि म चाहिँ लसुन छोडाउँथेँ होइन, अनि यसरी नङ गाड्थेँ क्या, प्रत्येक नङमा लसुन गाड्थेँ क्या, मेरो नङ बलियो होस् भनेर है। अब त्यो त थाहा छैन, भगवान् जाने बलियो हुन्छ हुँदैन। यो एउटा मेरो यो बुढी औँलाको नङ चाहिँ ढुङ्गा जस्तो साह्रो हुन्छ, अरू चाहिँ गिली गिली नरम हुन्छ। र अब अचार चाहिँ भोलि बनाएर देखाउँछु है त। यो चाहिँ डे 2 हो साथीहरू। यो चाहिँ मैले हिजो नै लसुन छोडाइसकेको थिएँ, जुन हजुरहरूलाई थाहा छ होइन। त्यत्रो बसी बसी पनि यो नङ त यस्तो दुखिरहेको छ कि नङ पुरै भएको छ, लसुन अब यति छ होइन। अब यसको लागि अमिलोको लागि चाहिँ त्यो हामी त्यस्तो भेनिगर त्यस्तो युज गर्दैनौँ, एकदम अर्ग्यानिक यो कागती। र कागती हेर्नु न, मैले यस्तो यस्तो खालको कागती किनेर ल्याएको थिएँ कि अहिले कागती तपाईँको 300 रुपियाँ किलो छ होइन। मैले चाहिँ यो 100 रुपियाँमा 1 किलो ल्याएको, हल्का बोक्रा ब्राउन ब्राउन छ, ओइलाको कागती हो। तर रस भने चाहिँ हेर्नुहोस् है कस्तो आउँछ,
खाएपछि भोलि
हेर्नुहोस् रस, यस्तो रसिलो छ कागती होइन। त्यो पैसा महँगो हाल्दैन, सबै चिज राम्रो हुन्छ भन्छ होइन। मैले अब उहाँ त्यो दिदीलाई पनि एकदम गाह्रो, यो बेचिरहनु फेरि बिग्रिहाल्छ भन्ने पिर। उहाँले मलाई 100 रुपियाँ किलोमा दिनुभयो, मलाई यहाँ अचार बनाउनलाई धेरै कागती चाहिने, त्यही भएर मैले अनिखेर यही लिएर आएँ। हेर्नुहोस् अब त्यो बोक्रालाई मैले यही माथि हालेँ। ल हेर्नुहोस् है, पुरै यस्तरी निचरेको छ, पातलो बोक्रा कि एकदम पातलो बोक्रा। ल यता कागती निचरेर यति भएको छ। यो चाहिँ अदुवाको पेस्ट होइन, मुवाले चाहिँ यो अदुवा पिनेर राख्नु भएछ। यो चाहिँ लास्टमा हाल्छु किनभने यसमा अलिकति पानी हालेर बनाइएको छ, यो त सुक्खा भुट्ने हो। लास्टमा भुट्छु, यसको पानी मर्ने गरिकन होइन, त्यो पानी सुक्ने गरिकन लास्टमा भुट्छु। यो टिमुर, यति टिमुर हाल्दैछु मैले होइन। अनि त्यसपछि यो खुर्सानी, यो लसुन आफ्नै बारीको, अब यति चिज मिसाएर चाहिँ हामी चाहिँ बनाउँदैछौँ लसुन अदुवा टिमुरको अचार छोप।
क्या सर
यो चाहिँ अब तोरीको तेल हो होइन, तोरीको तेल हाल्दैछु।
तिमीलाई यही त त्यही पनि आउँछ मलाई भनेर
त्यहाँ के खाली यही खाएर आउँछ अहिले कस्तो
त्यही भएर म यो सागबारीमा जाउँला भनेको नि यो घाल लाउँ कि
बनाउँछु, निकाल्छु, सबै फुटाउँदै निकाल्दै गर्ने
होइन, त्यो केही भुट्न नपर्ने।
त्यसलाई यहाँ तेलमा भुट्नु।
ए।
यो पहिला लसुन गर्छु, यसलाई निकाल्छु, फेरि टिमुर भुट्छु, निकाल्छु, अनि मिक्सरमा पिस्छु क्या। एकैचोटि हुन्थ्यो त्यो अदुवाको पानी छ नि त, त्यो पानी अनि यसलाई चाहिँ अब यो लसुनलाई चाहिँ रातो हुने गरिकन गर्नुपर्छ। म हजुरलाई देखाउँछु ल नजिकबाट। हेर्नुहोस् त, यस्तो मजाले तोरीको तेलमा यस्तो झर्र हुने गरिकन मैले हालेको छु। अब यो लसुन रातो हुनुपर्छ। लसुन यत्तिको रातो भइसकेको छ, हेर्नुहोस् त, यी यत्तिको रातो भइसकेको छ। अब यसलाई हामी निकाल्छौँ। अब चाहिँ राख्दैछु म खुर्सानी। खुर्सानीलाई पनि रातो अलिकति सुकेको खुर्सानी तोरीको तेलमा। हामी चाहिँ घरमा चाहिँ धुलो खुर्सानी युज गर्दैनौँ, सुकेको खुर्सानी यसरी नै तोरीको तेलमा भुट्छौँ अनि मिक्सरमा पिनेर निकाल्छौँ होइन। त्यसले गर्दा चाहिँ तरकारीहरूमा फुड कलर हालिराख्नै परेन, एकदम कलर पनि राम्रो आउँछ, टेस्ट पनि मिठो हुन्छ। बास्ना आयो है मजाको खुर्सानीको। अब पालो आएको छ टिमुरको। टिमुरलाई पनि छ्वाइँ पारिदिएँ त मैले। ल आहा, मलाई फेरि टिमुरको स्वाद असाध्यै मनपर्छ। यो टिमुरले चाहिँ हाम्रो पेटलाई चाहिँ एकदम सफा राख्न मद्दत गर्छ अरे के। योहरू मैले चाहिँ यसमा चाहिँ ज्वानो पुर्याएँ अलिकति होइन। अब यहाँ म यसरी अन्दाजले हाल्दैछु है, मेथी पनि अलिकति हालौँ जस्तो लाग्यो। अब मजाले यो हुन्छ। यो भइसक्यो, यसैमा म त्यो अदुवा हालिदिन्छु ल। यो मैले टिमुर निकालिसकेँ, लसुन खुर्सानी भइसक्यो, ज्वानो पनि हालेको छु। हेर्नु नि यहाँ थाहा हुन्छ नि त, यो चाहिँ मैले एक्स्ट्रा एड गरे हो क्या, यसरी एक्स्ट्रा एड गरे हो यो ज्वानो र मेथी, यसले पनि टेस्ट ल्याउँछ। रातो रातो भइसक्यो मेथी। अब चाहिँ म अदुवा हालिदिन्छु है त। यो अदुवा चाहिँ मिक्सरमा पिनेर अलिअलि पानी छ, पानी हुनु हुँदैन अचारमा होइन, त्यही भएर चाहिँ यसलाई म अब हालिदिन्छु है। अब यसको यो पानी गएको थाहा भइहाल्छ होइन, एकछिनमा मसला लाग्न थाल्छ अनि यसको पानी मऱ्यो भन्ने थाहा हुन्छ। त्यसपछि अनि यो सबै मिक्सरहरू चाहिँ मिक्स गरेर बेसार नुन हालेर चाहिँ अनि रेडी बनाउँछु म चाहिँ। अब यो टिमुर, लसुन र यो खुर्सानी यिनीहरू चाहिँ म पिन्दै गर्छु ल। अब यसलाई चाहिँ अब पानी हाल्ने कुरो भएन होइन, अब यो पिन्न अलिकति हुन्छ नि त, यसलाई चाहिँ म चलाउनु यता चलाउँदा यो झन्डै घुम्यो। ए अलि रातो रातो हुँदैछ। यसलाई चाहिँ म अघि जुन बनाएको कागतीको रस छ त्यसमा पिन्छु है त। पानीको सट्टा कागतीको रसमा पिन्ने। अब यसलाई म पिन्दैछु। वाउ, हेर्नुहोस् त, यो यत्तिको भइसकेको छ होइन। यसलाई फेरि एकैछिन पकाउनु पर्छ है। बेसार त हाल्नु पर्दैन, नुन हालेको छैन। अनि अघि यहाँ यो जुन गरिरहेको छु नि त, यसले चाहिँ मेरो काम अलिकति बढाइदिएको छ एक्स्ट्रा। अनि अब यतिको भइसकेको छ। यो चाहिँ पनि अब यसमा भएको पानी चाहिँ छोडिसक्यो। अब यसलाई पनि पिन्छु। अनि त्यसपछि कागतीको रस पनि अलिकति सुक्खा सुक्खा बनाउनु पर्यो नि त अचार होइन। फेरि नुन राखेर फेरि एकैछिन पकाउँछु ल। दामी राम्रो बनेको छ। र पिन्नेवाला छु। साग यहाँ तेल तर्याएर पिन्छु, किनभने यो मैले जाने सागमा त सिटी छ नि, त्यही छुटछुट गरेर आएको भयो। मैले चाहिँ अब मिक्सरमा पिनिसकेको छु। अब यसलाई चाहिँ यो अचारलाई यहाँ अलिकति खनाउँदैछु होइन। अब यो तेलमा मजाले यसले चाहिँ तेलमा पकाउनु पर्यो एकैछिन। कागती राखेको छु नि त, कागतीको रस राम्रो कलर आएको छ हेर्नु, यस्तो मजाको हुनु पर्यो। 3 चम्चा हाल्दै, किनभने धेरै पिरो हुन्छ नि त, नुनले पिरो काट्छ। हात चाहिँ मजाले धुनुपर्छ है साथीहरू, किनभने पिरो चलाएको छ होइन। यो तेल पनि किन उ गर्नु होइन, यस्तो महँगो तेल यहाँ निचर नाचर यहीँ हाल्नुपर्छ, तर तेल चपेर बस्नु। अघि यसमा खुर्सानी गरेको थिएँ नि त, खेर हाल्नु हुँदैन एक थोपा पनि, फेरि मेहनतले आएको चिज हो। ल तयार भयो साथीहरू मेरो लसुनको अचार है। हेर्नुहोस् त, ओ my God, कति राम्रो भएको छ। अदुवा, लसुन, टिमुर अनि सुकेको खुर्सानी। र यसरी अचारले चाहिँ यसरी हेर्नु, साइड साइडमा देख्नुभएको चाहिँ यसरी तेल छोड्नुपर्छ बनाउँदाखेरि है। यसरी तेल छोड्ने गरी बनाउनु भयो भने चाहिँ तपाईँको अचार एकदम राम्रो बन्यो भन्ने बुझ्नु होला है। यसमा एक थोपो पानी छैन। हामी त्यो जुन कागती हालेको छौँ नि त, त्यो कागतीको त पानी हुन्छ, रस हुन्छ होइन, हो त्यो पनि अलिकति सुक्नुपर्छ, अनि पो अनि अमिलो टक्क लागेको हुन्छ त है। ल है त साथीहरू, हेर्नु यसरी तेल छोड्दै आएको छ।
साग अति पिरो छ अरे, पिरो हाल्नुपर्छ।
हेर्नुहोस् त, यसरी तेल छोड्दै आएको छ। मेरो अचार तयार भयो। यसको लागि चाहिँ मैले यस्तो सानो सानो सिसी, एउटा यो सिसी, एउटा अलरेडी यो बनाइराखेको अचार बनाएकै सिसी थियो होइन, सिद्धियो, यसैमा हाल्छु, दुईवटा सिसीमा राख्छु। अनि यो चाहिँ सेलाएपछि मात्र भाँडामा हाल्नुपर्छ है, तातो तातो चाहिँ भाँडामा राख्नु हुँदैन। अब यसलाई चाहिँ म दुईवटा भाँडामा स्टोर गर्छु अनि अलिअलि झिकेर खान्छु। अब चाहिँ यो अचार सेलाइसकेको छ। अब यसलाई चाहिँ म यो सिसीमा चाहिँ यसरी भरेर राख्छु है त। अमिलो अब यो छिर्दै आउँछ नि अब अलिक दिन राखेपछि,
आजको मात्रै हो भन्दैन।
आजको मात्र यो यसलाई यसमा भरेर, यसमा चाहिँ भरेर राख
त्यो सानोमा अलिकति हाल्यो, अनि त्यो चम्चा तिमीले त्यो मेथीको झिकेर त्यही चम्चा राख्यो भने त्यो ठुलो छ नि अटाउँछ कि।
यो।
अँ मेथीको चम्चा हो त्यो, मैले मेथी झिकिराखेको।
अनि कहाँ हाले?
तिम्रो त्यो अचार झिक्ने हो, त्यो ठुलोमा अटाउँछ, यो ठुलोमा चम्चा घरिघरि हालिरहनुपर्छ, भोलितिर मिर्किरहन्छ क्या छ।
होइन यो त अहिले यो यसलाई त चम्चै चाहिन्छ नि, यो त फ्रिजमा राख्ने हो कि।
अहिले बिहान गरेको अनि
छिटो आइहाल खाना खान, भाइको बर्थडे छ।
भाइको तल बोलाएको छ। ल ल बिहान आएको थियो नि दम चाहिँ, अहिले भाइ उयो थिएन नि त, त्यो बसिया भाइ आएको थियो, नानीसित कुरा गर्दै रहेछ। बसिया भाइ पनि आज हेऱ्यो भने त त्यो सुत्केरी खाने कालो औषधि जस्तो अनुहार पो
त्यस्तै त्यही भएर त यसो हेरेर मिठो मिठो जस्तो लाग्यो।
म त पिरो छ है भन्दै खाएँ मैले तैँलाई, त्यो अचार त पिरो लौ न।
कुन मिठो हेर्दा त ओहो मिठो होला जस्तो लाग्यो।
चुटेर आएको धेरै आएको यसले पिरो
मिठो त मिठै छ नि, गर्मीमा खाना नरुचेला यसो चट्ट चाटेर खान मिठो हुँदैन।
त्यो चुट्ने बित्तिकै आएको म यसले अचार पिरो छ त्यो
ए गुलियो अचारबाट यति लिएर भात खाएको कहाँ सकिन्छ अनि खान।
त्यो सुत्केरी औषधि देख्छु यसले अनि पो त्यसो भएपछि
हेर्दा पनि त्यस्तै गुलियो खालको
अनुहार त्यस्तै। ल फुचेर भात चाहिने रहन्छ त्यसो गर्दै खाने बोलाएको छ फुचे फुचे
खुर्सानी बढी भयो क्या।
खुर्सानी
हुने नै यस्तै हो भने खुर्सानी बढी बनाउनु कागती कम हालेको थिएँ त मैले है।
त्यो खाने त्यस्तो। त्यो एक आज भन्दै थिएँ त्यहाँ मैले कागतीको अमिलो अचार बनाएको त्यो खुर्सानी हाले भनेको थिएँ भएको छु मैले।
टिमुर त्यो फाइदा गर्छ।
बाला त्यो झिँगा टाउको दिएको थिएँ खानु दिएको थिएँ।
यो कागतीको जति सबै खुर्सानीले खाइदिन्छु।
नुन कस्तो बरु नुन ठिक छ?
त्यो पोल्ला छाती छाती भन्छ नखा, सबै नखा लड्डुहरू खा।
हेर्नुहोस् है, आहा ल यति भयो। यो चाहिँ अब फ्रिजमा राख्छु। यो चाहिँ यो तपाईँको यसरी खाने हो भने हामीलाई 6 महिना पुग्छ यति यति खानलाई, किनभने अब जति गर्मी भयो खानै रुच्दैन, खानै रुच्दैन। एउटा यस्तो अचार बनाएको छु, बनाएँ मैले होइन। अनि एउटा चाहिँ यस्तो पनि बनाएको छु कि कागती मात्रको होइन। अनि यो चाहिँ कागती नुनमा बनाएको अचार हो। यो चाहिँ अब टिमुर लसुन त्यस्तोको बनाएको। अब यसको भनौँ न केही चिजमा अब गोलभेडाको अचार पिनेर खानु पर्यो भने पनि मुवा त लसुन खानुहुन्न, मुवालाई छुट्टै निकालेर यही हालेर मोले पनि हुन्छ है। मुवा टिमुर सिमुर सबै यसैमा छँदैछ, यही हालेर गोलभेडा पिनेर यसो मोले पनि भयो।
मैले खाए भइहाल्छ नि।
त्यसरी खान पनि भयो। त्यसरी खाएर चाहिँ सिध्याउनु हुँदैन, यो अलिअलि गरेरै खाने चिज हो। कस्तो राम्रो बन्यो आहा देख्दा पनि। र यो एक सिसी चाहिँ लुकाएर राख्नुपर्छ, मेरो छोरीले भेटायो भने यो दिनकै यति यति खाएर हैरान बनाउँछ। त्यही भएर यसलाई यो खानलाई चाहिँ यहाँ डेली खानलाई चाहिँ यहाँ छँदैछ यो। वाह, आफ्नै बारीको लसुन। यो लसुन रोपेर दुःख गरेकै यही अचार खानुको निम्ति।
यही छोटो राखे हुन्छ भोलि
त्यो त जो अब अर्को सानो पिनेर राख्नुलाई क्या सुकेको हिजो यहाँ पिनेर छोड्नु ल। त्यसो भने त्यो कचौरै नराख्ने भात भात छोप्नुपर्छ नि त्यो पिनेर चाहिँ। अर्को छोडिदिउँला। यो त तिनचोटिलाई नै धेरै हुन्छ भाइ तँलाई।
त्यो
त्यो त तिनचोटिलाई नै धेरै हुन्छ।
हेर्दा सुकिलो गर्नु गुलियो गुलियो होला भनेर म त
होइन म पिरो हुन्छ भन्ने त गएको
अनि के गुलियो हुन्छ पहिले यत्रो फाकै मारे क्या हो एकैचोटि, अनि पिरो हुँदैन छाती पोल्ने। यसले नै पुग्छ ए यही हो,
दुईवटा सिसीमै अटाउँछ त। त्यो कराइन त्यो बेला गोर्खा कराई माग्ने खाना आएर त्यसो चाउ गरेर खानु त तिमीहरूलाई नि।
दुईटा सिसीमा हटाउँछ। अबे म त खान सक्दिनँ यस्तो पिरो भयो यसो सोधेर।
होइन त्यति होइन, अलिअलि यसो झिक्दै खाँदै गर्नु हुन्छ नि त। त्यो कहाँ त्यति अचार खाने त। सक्दो हाल्यो।
नुन त लागेछ, 3 चम्चा नुन हालेको थिएँ मैले। वा अलिक दिन बस्यो भने कागतीको अमिलोले पिरो कम हुन्छ के, जति पुरानो भयो नि अमिलो पस्दै जान्छ।
त्यो लड्डु छैन, लड्डु लड्डु खानु पर्यो।
लड्डु
छाती नि पोल्ने, पेटमा नि पोल्ने भयो।
ल तिमीले झिक्देऊ त मेरो हातमा झिक्देऊ। यो लड्डु छ
अहिले छाती पोल्नु थाल्यो, अब पेट पनि पोल्नु थाल्यो।
त्यति अचार नखा तँलाई त 3 दिनलाई पुग्छ त्यो अचार।
यो चाहिँ अर्को सिसी, यो चाहिँ अब डेली।